Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीको शीर्ष नेतृत्व जनता र कार्यकर्ताको इच्छा विपरीत फुटको दिशामा गएको भन्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले हस्ताक्षर सङ्कलन अभियान थालेका छन्। सांसदहरूले थालेको अभियानमा शुक्रबार साँझसम्म 28 जना भन्दा बढी सांसदहरूले हस्ताक्षर गरेको नेकपा सांसद यज्ञराज सुनुवारले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टीको एकतालाई अक्षुण्ण राख्न र तार्किक निष्कर्षमा पुर्याउन संघीय संसदका सदस्यहरूको तर्फबाट जारी अपिलमा संघीय संसद प्रतिनिधि सभाका सांसदहरूले मात्रै हस्ताक्षर गरिरहेका छन्। उक्त अपिलमा शीर्ष नेताहरूबीच जारी चर्को सङ्घर्षले पार्टी एकता विग्रहमा जाने हो कि भन्ने चिन्ता व्यक्त गरिएको छ। अपिलमा लेखिएको छ, गत निर्वाचनमा करिब 2/3 मत नेकपालाई दिएर विजयी बनाएका नेपाली जनताका सपना साकार बनाउन लगाउनु पर्ने ऐतिहासिक जिम्मेवारीलाई भुलेर नेकपा शीर्ष नेतृत्व हातमा तहमा देखा परेको गम्भीर अन्तर्विरोधले एकातिर आम नेपाली जनता तमाम कार्यकर्ता मर्माहत भएका छन्। अर्कोतिर दुई ठूला कम्युनिस्ट पार्टीहरूको एकता प्रक्रिया पूरा नहुँदै विग्रहतिर जाने सम्भावना बढिरहेको छ। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुवै पदबाट राजीनामा दिन अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले दबाब दिँदा उत्पन्न भएको पछिल्लो मतभेदले पार्टी विभाजनतिर जान लागेको हो कि भन्ने बुझाइ अभियान चलाइरहेका सांसदहरूको छ। यसरी हस्ताक्षर सङ्कलनमा लागेका सांसदहरूमा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदहरू छन्। कृष्णप्रसाद दाहाल, सुरेश राई, गणेश पहाडी, रामकुमारी झाँक्री, समिना हुसेन, लक्ष्मी चौधरी, इन्दु शर्मा, झपट रावल, मेटमणि चौधरी, यज्ञराज सुनुवार लगायतका सांसदले उक्त अपिलमा हस्ताक्षर गरेका छन्। हस्ताक्षर अभियानमा संलग्न सांसद यज्ञराज सुनुवारले स्थायी कमिटी सदस्य र मन्त्रीलाई सहभागी नगराइएको बताए। पार्टी एकताका लागि दबाव अभियान जारी छ, सबै सांसदहरू सहभागी हुनुहुन्छ, बाँकी कुरा आइतबार सार्वजनिक गर्छौं, सुनुवारले भने। अभियानमा हस्ताक्षर गरेकी सांसद रामकुमारी झाँक्रीले पार्टी निर्माण नेता र कार्यकर्ताको योगदान र बलिदानबाट भएको, कसैको सनकबाट नभएको भन्दै सांसदहरूले एकताका लागि दबाव दिने अभियान चलाएको बताए। पार्टी एकतालाई तलसम्म विधिसम्मत टुङ्गो लगाउन र एकता कायम गर्न भनेर केन्द्रीय कमिटी र संसदमा रहेकाले अभियान चलाएका छौं, उनले भने। पार्टी एकता नेता र कार्यकर्ताको योगदान र बलिदानले बनेको हो, कसैको सनदका माग होइन। हामीले यो अभियान कसैलाई सरकारबाट हटाउन, कसैलाई सरकारमा जान, पार्टी फुटाउन चलाएका होइनौं। यसमा सहभागी सांसदहरूले पार्टी विधि सम्मत चलाउनु पर्ने र संसदीय दलमा पार्टी विभाजनका पक्षमा जानेलाई समर्थन नगर्ने भन्दै प्रतिबद्धता जनाएका उनीहरूले बताएका छन्। सांसदहरूले एकताका लागि दबाब दिन भन्दै अभियान चलाएपछि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्ष भने सशङ्कित बनेको छ। हस्ताक्षर अभियान रोक्न र आफ्ना पक्षका सांसदहरूलाई त्यसमा सहभागी नहुनका लागि ओली पक्षले दबाब दिइरहेको सांसदहरूले बताएका छन्। अभियानमा ओली पक्षका भनेर चिनिएका कृष्ण प्रसाद दाहाल, अध्यक्ष प्रचण्ड पक्षका सुरेश राई र नेता नेपाल पक्षबाट सुनुवारले नेतृत्व गरिरहेको दबाब अभियानमा संलग्न सांसदहरूले बताएका छन्। प्रचण्डलाई ओली पक्षले अभियान स्थगित गर्न दबाब दिएको अभियानमा सहभागी एक सांसदले बताए। ओली निकट नेताहरूले पार्टीभित्र विवाद बढेका बेला संकलन भइरहेका सांसदहरूको हस्ताक्षर भविष्यमा दुरुपयोग हुने आशंका गरेका छन्। ओली निकट एक सांसदले भने, संसदीय राजनीतिको अभ्यासमा सबै कुरा भनेर गरिँदैन, खाली पानामा गरिएका हस्ताक्षर भोलिका लागि दिनमा दुरुपयोग हुन पनि सक्छन् भनेर सांसदहरूलाई सचेत गराएका मात्रै हौं। प्रधानमन्त्री ओलीको पक्षमा सडक र सामाजिक सञ्जालमा भइरहेका गतिविधि रोक्नुपर्ने र त्यसरी नेता विशेषका पक्षमा हुने गतिविधिमा संलग्न नहुने भन्ने आशयको प्रतिबद्धता यो अभियानमा सहभागी सांसदले चलाएका कारण पनि ओली पक्षले शङ्काको नजरले हेरेको हुन सक्ने बताइएको छ। यसअघि यो अभियानमा संलग्न सांसदहरू महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले निवासमा पुलचोकमा भेला भएका थिए। उक्त भेलामा राष्ट्रिय सभामा सत्तारूढ दलका सचेतक रहेका खिमलाल भट्टराई पनि सहभागी थिए। मन्त्री गुरुङले आफ्नै निवासमा भएको भद्र सहमति विपरीत खुलेर ओलीको पक्ष लिएको र भट्टराईले पनि त्यस्तै गरेको भन्दै उनीहरूलाई त्यो अभियानमा संलग्न गराइएको छैन। त्यसैले पनि हस्ताक्षर सङ्कलन अभियानमा ओली पक्षले आशंका व्यक्त गरेको हुन सक्ने त्यसमा सहभागी सांसदको भनाइ थियो। पार्टी नेतृत्वलाई दबाब दिनका लागि नेकपाका 11 स्थायी कमिटी सदस्य कृषि मन्त्री घनश्याम भूषालको संयोजकत्वमा एकजुट भएका छन्। त्यस्तै ठाकुर गैरी लगायतका केन्द्रीय सदस्यहरूले पार्टी एकताका लागि दबाब दिन भन्दै हस्ताक्षर सङ्कलन गरिरहेका छन्। उनीहरूले केन्द्रीय कमिटी बैठकको पनि माग गरिरहेका छन्।